पकाइछ जस्तै। अनि त्यहाँ भान्जाले चाहिँ यो गेटमा उयो लगाउनु भएको छ, क्यामेरा राखिदिनु भएको छ, त्यहाँबाट केही नछिरोस् भनेर। त्यही पनि ठिक छ। वहाँनिर चरा छ, चरा। यो हेर्नु न, यस्तो दामी छ। सो नमस्ते, hello everyone, welcome back another the video. So सबैलाई स्वागत छ आजको डे 4 भिडियोमा। डे 4 चाहिँ कस्तो हुन्छ होला आज, तपाईँ पुरै भिडियो हेर्नु होला। अनि डे 3 त कम्प्लिट भयो, अब डे 4 आजबाट स्टार्ट, अहिलेबाट चाहिँ स्टार्ट है, आजबाट चाहिँ होइन। अनि सो सबैलाई स्वागत छ आजको भिडियोमा होइन। अनि तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन चाहिँ छु। एउटा चाहिँ यहाँनिर अलिकति दुखिरहेको छ, हिजो ब्ल्याङ्क बरफमाथि चिप्लेको थिएँ, चिप्लेर लडेँ, अनि डाइरेक्ट यसमा भ्याट्ट यस्तो भएको थियो, अनि त्यही भएर त्यो चाहिँ दुखिरहेको छ। यस्तो चाहिँ कुम भन्छ। अनि त्यही हो, त्यही अनि केही छैन। अनि तपाईँहरू अहिले चाहिँ म ब्रेकफास्ट हानेर नि आइसकेको चाहिँ छु। अनि त्यही भएर अनि अहिले त हिउँहरू पगिसक्यो, अनि त्यही भएर नि ट्याक्क लाएर अब इन्ट्रो मेरो स्टार्टिङ भइसक्यो गाइजहरू। अब दिनभरिको काम कस्तो हुन्छ, दिनभरिको मेरो चलपल कस्तो हुन्छ हेरौँ है त गाइजहरू। सो गाइजहरू, अहिले चाहिँ हामी पानी नआएको थियौँ। हजुर, भिडियो बनाइरहेको छु।
हामी चाहिँ ग्रिन हाउसभित्र
जान लाग्यो।
आलु र के अरे मानगोबी लिन जान थाल्या।
बाजे हेर्नु त, मेरो हात कस्तो आज अप्ठ्यारो भएछ कि छिर्नलाई दुखेर
बन्द रहेछ त हौ, बन्द लैजाउँ।
लिएर जानु न। मुला राखेको छ कि यसमा बिचतिर खोतल्नु पनि भयो।
के झिक्या है त्यसरी?
खोइ।
त्यो भित्र।
म बा मामा चाहिँ फेरि ए झिकाइ नै मुला खा के मामा, यसमा मुला।
पुगेको छैन, मिठो हुँदैन होला है।
यता पनि रहेछ है।
सलगम मुला काटे।
काटिहाल्यो नि।
पुग्छ त्यति भए त।
यति भए पुग्छ त।
पुग्यो। काटेँ।
तिमी के हो? सलगम?
मम्मी।
उचुरी मुला।
झोला चाहिँ कति ठुलो रहेछ है।
अघि नातिले झोला ठुलो ल्याएछ, ऊ एउटाले काट्दै।
थुक्पा खाने मुला।
हाई। त्यो बन्द चाहिँ ल्याउनु न खोज्छ भयो एउटा। हाम्रो कहाँ छ?
हाम्रो दिनभरिको यस्तै हो कि पाता। नेपालको इट्टा र यहाँको इट्टामा कति डिफ्रेन्ट छ हेरौँ। जस्ट यो चाहिँ माथि माथि पानीले उयस भएको है, हिउँ पर्ने पानीले, हिउँले हो खास गरी। योपालि त त्यति पानी परेको छैन। यहाँको इट्टा हेर्नु नि, यहाँ कत्रो मोटो मोटो हुन्छ, यत्रो छ। 1, 2, 3, 3 इन्चको हुन्छ है इट्टा यहाँको। तर यो माटोकै हो है पुरै, फेरि ब्लक जस्तो देख्यो होला, सब माटोकै गाइसहरू। चिसो भइसक्यो। काटी। यहाँको घर कस्तो हुन्छ, रुख फेरि कस्तो हुन्छ। सो अब त्यही हो। हात चिसो भयो गाइस। यहाँनिर उयस छ। हात कस्तो पोलेको भनेको यार, गोजीमा हात हाल्छ अब। अनि यो चाहिँ पानी तताउने मेसिन हो। ए यो सोली जस्तो छ नि, योबाट हाल्ने अनि हो यता पाइपबाट निक्लिन्छ है तातो पानी, घाम लागेको बेला मात्र है। यहाँ सोलर सिस्टम हो नि त। कहाँ पढेर बस्छ त नि होइन, अल्छी लागिरहेको बेला। सो गाइजहरू त्यही हो, अब चाहिँ हामी भान्साको रुममा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ आएका छौँ, यो रुखहरू रोपेको ठाउँमा बगैँचा जस्तै। अन्त भान्साले चाहिँ यो गेटमा उयो लगाउनु भएको छ, काँडा राखिदिनु भएको छ, त्यहाँबाट केही नछिरोस् भनेर। त्यही पनि ठिक छ। वहाँनिर चरा छ, चरा। भ्यू हेर्नु न यस्तो दामी छ। ऊ माथि हिमाल छ, हामी चाहिँ वहीँ टुप्पामै हो कि माथि कति भइसक्यो हिँडेर आइसक्यो है। हात नै चिसो भइसक्यो। पुरै बरफ बनेर। यता नर्थ पर्छ भनेपछि होइन, यता उत्तर पर्छ। यसरी छाया हाम्रो जुनबाट आउँछ नि त्यो चाहिँ यतापट्टि इस्ट, ए इस्ट भयो, वेस्ट होला यता वेस्ट, यता इस्ट, अनि यता नर्थ, यता साउथ। यो हिमाल पर्ने ठाउँ चाहिँ साउथ हो कि, साउथ मतलब उत्तर, यता उत्तर भनेपछि कता पर्छ हेर्नु नि, काँडा यस्तो डेन्जर हुन्छ नि, एकचोटि छ्वास त परोस् त। यहाँनिर के त, जस्ट वेट गाइज, कहाँ गयो, थोरै छ्यासका पऱ्यो। यहाँनिर चाहिँ यो रुख रोपिन्छ होइन, यसको चाहिँ एउटा ठुलो भएपछि अलिक मोटो भएपछि यसको एउटा यसको 100-150 रुपियाँ पर्छ है एउटा मोटोको भने, त्यस्तो महँगो छ कि। हो कता जाने हो, यहीँ बस्ने हो? सो गाइजहरू म अहिले चाहिँ होइन के हो भन्दाखेरि रोक्ने, जस्ट वेट, पैसा चुम्काइसकेँ, दाल लिन पऱ्यो, दाल लिन। अनि मसँग चाहिँ अहिले 170 रुपियाँ छ, 170 भनेको 170 नेपालीमा 170, 170। अनि यसो भान्जाबाट जाने, अनि त्यसपछि भान्जा नि पसलतिर जाने भन्थ्यो, गइसक्यो कि। अनि त्यही हो, यत्रो घर हुन्छ है, देख्न सक्नुहुन्छ यत्रो घर हुन्छ, बट मान्छे भने कहीँ हुँदैन। बाहिरबाट हेर्दाखेरि फेरि त्यति खतरा देख्दैन यहाँको घरहरू, तर भित्रबाट डेन्जर महल जस्तो राखेको हुन्छ कि, पुरै सजावट नै त्यस्तै, भाँडाहरू पुरै त्यस्तै हुन्छ, पुरै के चरेस पित्तल के के भन्ने हुन्छ नि, हो त्यस्तो राखेको हुन्छ होइन। अब यहाँ सेन्सर छ कि, खोइ त अहिले त बलेन त होइन, अँध्यारो नभएर हो कि, अन्त मान्छे आउने बित्तिकै ट्याक्क बत्ती बल्ने। अनि अब त्यही हो, तपाईँहरूलाई एक्सप्लेन गर्दा गर्दा दिन जान्छ। अब पसल जानु पऱ्यो, लाल दाल लेने के लिए काला दाल नहीं होइन। अनि त्यही हो।
300-400मा त त्यो सिगरेट पाउँदै पाउँदैन नि, चढ्नेवाला पाउँछ।
पसल जाने हो बाजे। सो गाइजहरू डे 4 चाहिँ कम्प्लिट भइसकेको छ। अनि यति नै हो।
आजको भिडियो चाहिँ यता नै व्यवस्थापन गर्न चाहन्छु। अनि त्यही हो, आजको भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ फिटिक्क दाब्न नबिर्सिनु होला। अर्को डे 5मा भेट्नेछौँ। Bye bye guys.